म नि अब पढ्दिनँ आमा।
पढ्दिनस्, ल पढ्दिनस्। चोर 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 भनेको चोर।
केही त भएन मेरी आमालाई।
Sponsored by BSP Suppliers. Hospitality partner Hotel The Prangan. Remember us for restaurant, bar and rooms. Digital partner Sane Production.
मन त भन्छ धरतीको धुलो भइजाउँ, संसारका दुःख सबै आफै लैजाउँ। हो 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 हो, मन त भन्छ धरतीको धुलो भइजाउँ, संसारका दुःख सबै आफै लैजाउँ। यहाँ सक्नेलाई त बरै अन्याय नि माफ छ, छोरी चेली लुटिँदा नि उसैको नि साफ छ। सानो ठुलो जात वात कुन चौतारी बिसाउने, छैन कोही दुःख पर्दा आँसु पुछि हँसाउने। मनको पीडा मनमै राखी अब कहाँ जाने, भन्छन् साने, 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 भन्छन् साने।
सँगै गएको मान्छे छोडिदिएर आएको ल, मलाई एक्लै कस्तो गाह्रो भयो उकालो उक्लिन। ठुस्स परेर बसिया छ फेरि। यो कल पनि किन छेउछाउमा राखेको, किन के भयो भने साने तँलाई त किन छोडिदिएर आयो मलाई भन् त? अचम्म लाग्छ मलाई त। ल एक्लै भएन कस्तो गाह्रो भयो, छाती पनि फुट्ला जस्तो भयो, पसिना आएर त्यस्तै। छोरो गयो कि गएन भन्ने पिर फेरि मलाई। तँ किन नबोले भने के भयो तँलाई भन् त? के कुरा चित्त बुझेन तेरो? साने के भयो भने तँलाई के भयो?
म नि अब पढ्दिनँ आमा।
पढ्दिनस्, ल पढ्दिनस्। किन पढ्दिनस्?
म पढ्दिनँ। दाउले हेप्छन्, नतेल्सुको हेप्छन्, गली मरेले हेप्छन्। मैले पढ्दिनँ आमा, म काम गर्न जान्छु। म
उसैलाई पढाउन लागि गाउँ छोडेर आइछौँ, यहाँ बस्ती छोडेर आइछौँ, यत्रो सङ्घर्ष गरेछ, ऋणको भारी बोकेको छ। मेरो उद्देश्य सधैँ तँलाई पढाउने। यत्रो चाहिँ नि दुःख गर्दा गर्दै त म पढ्दिनँ भन्दै चाहिँ ती अब फेरि ती गाउँलेलाई जित्न दे। सधैँभरि पुर्खा जस्तै अरूकै सेवा गर, अरूको दास बन, कहिले माथि नउठ्ने, हामी माथि जानु पर्दैन। त्यही भएर हेपेको, पढ्न मेहनत गर्न चाहिँ नि गाह्रो मान्ने, अनि ठुलाले हेपे भनेर चित्त दुखाएर हुन्छ।
मेरो सपना महँगो भयो त क्याल्नी, मेरो सपना महँगो भयो। तिमीले मेरो लागि कति दुःख पायौ, मैले यो सबै ठुलो ठुलो हेरेर बस्न सक्छु ल।
चुप लाग त, मैले पाएको छोरो त तेरो लागि गर्नु मेरो कर्तव्य। अब तैँले गर्ने बेला आउँछ, तैँले माथि उठ्नु परेन। सधैँ चाहिँ नि अरूको हेपाइ सहेर बस्ने, यस्तै भयो भने त हेप्छन्, उनीहरूको इच्छा त्यही हो। हामी माथि नजाउँ, हामी कुरा नबुझौँ, नजानौँ, उनीहरूले जे जे गरे नि सौँ। अनि तँ चाहिँ फेरि मलाई हराउन खोजेको। बदमास, म यत्रो गरिरहेको छु, सदियौँदेखि हामीलाई हेपिरहेछन् यिनीहरू, कमजोर भनेर, साना जाति भनेर दुःख दिइरहेछन्। पढ्यो भनेदेखि उनीहरूको शासन खत्तम होला भनेर डर छ, यत्रो दुःख दिइरहेछन्। म सकि नसकी लडिरहेको छु त। मैले एउटाले सङ्घर्ष गरेर तैँले मेहनत गर्दिस् भनेदेखि त हाम्रो उठ्यो त।
अनि तिमीलाई हेपेको गाउँलेहरूले हेपेको गली भनेर हेपेको सहन सक्छु ल के मैले जतिलाई सुकै कस्ता कुरा गर्छिन्।
सनी, हामीलाई सबैले सका छन्, हामी सनी, त्यहीँबाट उठ्नुपर्छ। मैले भनेको होइन त्यसै बस्ती छोडेर हिँड्या हुँ म, सुक्खा काट्न हिँड्या हुँ म, परिवर्तनका लागि हिँड्या हुँ। गर, मेहनत गर, तैँले म मरेपछि जेसुकै गर, तर म जिउँदो छौँ तँलाई पाँच।
मर्ने कुरा नगर है भनिदेऊ, मर्ने कुरा गर्छिन् जतिसुकै।
अनि के त, तँ किन नटेरे त? मैले भने किन टेर्दैनस् त? मलाई दुनियाँले हेपेको सहन नसक्ने मान्छे दुनियाँले चाहिँ नि मलाई हराएको हेर्न चाहन्छस् त? ल भन, म हारौँ? हारिदिउँ तेरो आमा भएर हारिदिउँ म? ल हेर सानी, हेर, सुन, यता सुन ल, हेर, हामीलाई हेपेकै हामी नबुझ्ने भनेर हो, कमजोर भनेर हो। हामी पैसाले गरिब भयौँ त के भयो? हामी उठ्नुपर्छ, विचारले धनी हुनुपर्छ। विचारले धनी हुनलाई नि साने पढ्नुपर्छ। तैँले त 10 कक्षा पढिछस् के अरे, तँलाई थाहा छ नि त, जसले दुःख गर्यो त्यो माथि उठेको छ। ज्ञानको ज्योति बाल्नुपर्छ, ज्ञानको ज्योति बाल्नलाई त पढ्न पर्छ नि। तैँले त्यतिसम्म गर्नुको लागि म जे जे पर्छ गर्छु, मेरो रगत बेच्न परे पनि बेच्छु, म कसैको कमारो बस्न परे पनि बस्छु, तर तेरो सन्तानले कसैको कमारो बस्न नपरोस्, कसैले हेपिन नपरोस्, शिर ठाडो गरेर बाँच्न सक भन्ने मेरो इच्छा हो। त्यसैले ल अब शान्त होला। मैले कुटेँ नि तँलाई मेरो सानी है, ल भयो, आमाले त कहिले काहीँ त कुट्छ नि त आफ्नो बच्चालाई।
तिमीले कुटेको मलाई दुख्दैन आमा, दुख्छ त। तिमी सामानले हेप्दा गली भन्दाखेरि यो मन दुख्छ, तिमीले जति कुटे दुख्दैन।
ओ त्यही हेपाइबाट बस्नलाई अब त अगाडि बढ्नुपर्छ साने। 2-4 वर्ष दुःख भयो त के भयो, म तेरा लागि मैले भनिहालेँ, म आफै बेचिन तयार छु, तर अब त उठ्नुपर्छ। त्यसरी नै जवाब दिने हो ती ठुलालाई, केही भन्ने होइन। चित्त दुखाएर पछाडि हटेर हुन्छ त हारिन्छ, युद्ध जित्नलाई अगाडि बढ्नुपर्छ। ल अब ल बिर्सिदिए, सबै कुरो बिर्सिदिए, अब जति सके छिटो भर्ना हुनुपर्छ है त। ल नरो नरो, ल यो हातले कुटिहालेँ, ल मैले आफैलाई पिटेँ।
तिमीले जतिसुकै जिद्दी गर्छौ नपिट।
ल अब जति सुके चाँडै नै पढ्न जानुपर्छ। तँ चाहिँ अब पिर नगर, ल पढ्दिनँ भन्ने चाहिँ हुँदै होइन नि। तेरो एउटै लक्ष्य हुनुपर्छ, तैँले पढ्ने, ठुलो मान्छे हुने। तेरो आमाको सपना यही हो, तेरो मेरो एउटै सपना, दुईजना मिलेर पुरा गर्नुपर्छ है त। ल ल अब नरिसाल, यसलाई उता राखिदिए, उता राखिदिए। यसो के छ त्यहाँ, यसो खाउँ ल, छुट्यो यो पनि।
होइन रात परिसक्यो, सहरबाट गाउँ आएको भए पनि त घर आउनु पर्ने हो नि। कहाँ गयो यो केटी? झन् छोरीले पढ्ली भनेर सहर पठाएँ, पढ्न त कता कता आइपुगेको जाँचसम्म छोडेर आए। अनि त्यो बाटुलियो छोरामा के देखिएले यस्तो आफ्नो जाँचसम्म छोडेर आउने?
बुवा,
ए म त पेलेम सरका घर जान लागेको, यहाँ आउन रहेछ। नमस्ते।
नमस्ते नमस्ते। मेरा घरमा किन हो? हिजोदेखि त म तँसँग बेसरी रिसा छु।
नरिसाउनुको पेलेम सर, त्यही मैले पढ्दिनँ भने त तपाईँलाई रिस उठेको होला कल। त्यही कुरो मैले मेरी आमालाई गएर गलेको, आमाले त मलाई गाला झापु हानिन् पेलेम सर, अझै नि दुख्दैछ। साँच्चै पेलेम सर, आमासित सानैले मलाई पनि पढ्दिनँ भनेर भनेको थियो, काम गर्न जान्छु भनेर भनेको थियो भन्ने कुरो नगर्नु होला है, आमाले त मलाई फेरि पिट्छिन्।
अँ, अब तँलाई आमाले चाहिँ त हलाउँछन्, किन नभन्ने हो? भनिदिन्छु मैले त।
त्यसो नभन्नु न पेलेम सर, मैले अब पढ्छु के।
पढ्छस् नि?
अँ पढ्छु पेलेम सर। आज आमाले मलाई मेरो भर्ना गर्नका लागि तपाईँ कहाँ आएर सल्लाह गर्ने कुरो छ। अहिले आमा छोरा भएर साँझ तपाईँ कहाँ आउँछौँ।
भर्ना गर्ने कुरो सल्लाह गर्नु त आउला हो, तर साने
तर सल्लाह मलाई केही पनि थाहा छैन पेलेम सर। आमा र म आज तपाईँ कहाँ सल्लाह गर्न आउँछौँ, त्यसपछि म त मस्तै पढ्छु, ठुलो मान्छे हुन्छु। म अहिले गएँ।
पक्त पक्त हेर त कुरै नसुनिकन गयो फेरि।
काजीबा बोलाए बोलाए।
बोलाउनु त बोलाइस्, त्यहाँ गएर भन्ने के हो तँलाई थाहा छ?
थाहा छैन काजीबा, सिकाइदिनु न के भन्ने हो।
यता सुन, तँ त्यहाँ गएर सानै घर खाली छ, तैँले घर जम गरेर बस भनेर काजीबाले भन्नुभएको थियो, तिमीले मसँग बिहे गर्छ गर्दिनौ भनेर सोध।
भन्न त भन्छु तर काजीबा, त्यसले बिहा गर्न मानिने भने के गर्ने?
फ्याट, जाबी दुई कौडीकी केटीले तँसँग बिहा गर्न नमान्ने कुरो हुन्छ र? बरु यसो गर, तर म सँगै जाऊँ, तँ त्यहाँ कुरो राख, म लुकेर सुन्छु। माने भने ठिक छ, मानिन भने त्यसै घर घर हातमा गम्ला। ल हिँड।
हुन्छ काजीबा।
ए पर्खे पर्खे, बिस्तारै गर्न, म यहाँ त यत्रो ओह्रालो छ, झर्न परेन बिस्तारै।
भन्छन् साने।
ए प्रेम होइन रामलाल?
नमस्कार।
नमस्कार।
कता हुन्थ्यो र सर? अब हिजो छोरी सहरबाट जाँच छोडेर आएथी, रिसा झोकाए एक थप्पड लगाइदिएको, बिहान उठेर कता गएछ कता गएछ तपाईँले देख्नु भएको छ?
देख्न त देखिनँ, हिजो आउँदा बाटामा भेट भएको थियो। साने भिरबाट लडेर के के भएको राति सपना देखिछन्, अनि त्यही भएर उसलाई भेट्न दगुर्दै आएकी अरे।
तपाईँसँग पनि भेट भएको थियो?
अँ भेट भएको थियो। कतै सानेलाई भेट्न गइन् कि?
त्यसरी जाँचै छोडेर आएपछि त त्यसैलाई खोज्न मुन्टी होली नि।
तिमी पनि के भएको रामलाल? सानेसँग एकपटक सम्पर्क गराइदिएको भए तिम्रो छोरीले जहाँ छोडेर आउने चाहिँ थिएन। अब यसो गर्नु पर्यो रामलाल, हिजोको र आजको 2 दिनको परीक्षा त छुटिहाल्यो, बाँकी रहेका परीक्षा दिलाउनलाई घर गएर उसलाई फकाऊ। अब त्यो दुईवटा विषय त पछि पूरकका रूपमा दिन पाइन्छ नि त।
ए हो र सर?
हो त।
ल सर म लागेँ है।
ल हुन्छ।
ल सर।
अँ भन, किन बोलाएकोस्?
यहाँ बस्न, एउटा कुरा गर्न छ के।
ल के कुरा हो भन्न त। किन नबोलेको?
भनौँ।
अँ भन।
काजी बाले के सानोको घर खाली गरिदिएपछि मलाई के भन्नुभएको तँलाई थाहा छ?
के भन्नुभएको?
के भन्नु नि, तैँले बिहे गरेर त्यो खाली घरमा बुढाबुढी भएर बस भन्नुभएको छ।
अनि गर्न त बिहा, कसले रोकेछ र तँलाई?
बिहा गर्ने मन तँसित हो, मस्त बिहा गरिदिनेस्।
चुप। तैँले आफ्नो अनुहार कहिले ऐनामा हेरेको छस्? खुब मसँग बिहा गर्छु पो भन्दो रहेछ।
त्यसो नभन्न, मस्त बिहा गर्न।
पुष्पा, सन्चै छेस्? नाइ, टाउको दुखेछ, सिटामोल छ दे।
होइन,
त मसँग किन रिसाकी? सुन्न, साने कहाँ छ तँलाई थाहा छ? थाहा छैन मलाई, ठेका लिएर बसेको छु र। ह्या, भेट भयो कि जहिले रिसाउन थाल्छे। सुन्न, साने सन्चै त छ? खै के छ के छ, यो गाउँमा भए पो। अनि यो गाउँमा नभए कहाँ छ त साने? ल ल आइज, तँलाई लिएर जान्छु।
मास्टर साहब, मास्टर साहब।
हो,
छैन। ए नमस्कार मास्टर साहब।
नमस्ते नमस्ते नमस्ते। बाटुली, तिमी के कति कामले आयो भन त?
हजुर मास्टर साहब, म त कामले भन्दा नि अरूसँग यसो सल्लाह गरौँ भनेर आएकी।
ए के सल्लाह हो?
मास्टर साहब, मेरो यो सानेले राम्रा नम्बर ल्याएर एसएलसी पास गर्यो नि। अब यसलाई धेरै पढ्ने रहर छ, मलाई चाहिँ यो पढेर ठुला मान्छे बने हेर्ने रहर छ। त्यही भएर हजुरले पढाउने स्कुलमा यसलाई 11 कक्षामा भर्ना गरिदिनु पर्यो, के कसो गर्नु पर्ला त्यसका लागि भनेर सोध्न आएको मास्टर साहब।
अब गाउँका एसएलसी पास गरेका सबै विद्यार्थी 11-12 पढ्न सहरतिर गइसके। अब त्यो एउटालाई मात्रै त्यहाँ कसरी पढाउन सकिन्छ?
त्यसो भए मेरो सानीलाई कसरी पढाउने त मास्टर साहब? सहरमा पठाउनु त हामीसँग पैसा छैन, कसरी पढ्छ अब यसले?
म बुझ्छु बाटुली तिम्रो परिस्थिति। अब यति राम्रो नम्बर लिएर आएर यसले यहाँ एसएलसी त पास गर्यो, यसलाई सहर पठाउन पाउने हो भने यसको भविष्य त उज्जवलै हुने थियो। तर अब के गर्ने, गाउँमा उसको पढ्ने बाटै बन्द भइसक्यो।
भयो कि आमा, मैले पढ्दिनँ, खेत जोत्छु, अरू अरू काम गर्छु, अब म कमाउनपट्टि लाग्छु। म जस्ताले पढेर क्यान्ने हो र, जब गाउँमा पढ्ने ठाउँ जो छैन भने।
गरिबीका कारणले तैँले हरेस खानुहुन्न साने, तैँले खेतका गरा होइन, किताबका अक्षरहरूमा भविष्य खोज्नुपर्छ। गाउँमा पढ्न नपाए नि तँलाई जसरी पनि सहरमा भए पनि पढ्न पठाउँछु साने। म कति खटिनुपर्छ खटिन्छु, बरु घाँस कटाएर भए पनि तेरा लागि खर्च जो गर्छु म। अझै ऋण लिनु पर्यो भने पनि पछि हट्ने छैन, जसरी पनि गर्छु म। तर तेरो सपना तुइनुहुन्न साने, तैँले सपना देख्न छोड्नुहुन्न, सपनाले नै मान्छेलाई अगाडि लान्छ बगिस।
तर आमा, तिम्रो हातमा पैसा छैन, त्यसै त तिम्रो बेला बेला मुटु दुख्छ, तिम्रो शरीर कमजोर छ, अझै कति काम गर्छौ, अझै कति ऋण लिन्छौ, भयो कि छोडिदिउ कि आमा? त्यही पनि मानौँ तिमीले ऋण लिएर या काम गरेर मलाई बिरानो सहर त पठाउली, हामीलाई त पासै नै छैन, काजीबारे चापी ल्याइदिन। तिमी एकै त चौपाला कसरी बस्छौ?
तँ त्यसका चिन्ता नगर, म जसरी पनि व्यवस्था मिलाउला। तैँले खालि भविष्यको चिन्ता गर्ने साने, अरू चिन्ता तेरो भागमा पर्दैन, सबै मैले बेहोरौँला। बरु मास्टर साहब, सरा हजुरको केही त्यस्तो राम्रा स्कुलमा चिनजान छ कि त्यसलाई त्यतै पढाउनु पाए हुन्थ्यो।
बाटुली, पहिला त तिम्रो हिम्मतलाई सलाम छ। मैले सहरमा भएका चिनेका विद्यालयहरूमा सानेको बारेमा कुरा गर्छु। अब साने जस्तो विद्यार्थी कसैले गुमाउन चाहँदैन र अब सकेसम्म उसलाई त्यहाँ भर्ना हुने व्यवस्था चाहिँ म मिलाउँला।
त्यसै भए म पैसाको जो गर्नतिर लागौँ त?
अँ गर गर, पैसाको जुवा गर।
हुन्छ मास्टर साहब, हजुरलाई धेरै धेरै धन्यवाद। म पैसाको जो भएपछि भेट्न।
हुन्छ, आऊ न, सल्लाह गरौँ ल फेरि।
हस् साने, ए
पढ्दिनँ भन्दा मान्ने नि, अब कहाँ ल्याउने हो र पैसा?
चिन्ता त नगर्नु, म छु त।
पैसै छैन, अब कसले दिन्छ र? न घर छ न केही छ, चौपालीमा बस्छ।
पहिले सुरु भइसक्यो हल्ला चिल्लाउँछन् हो।
सानेसँग भेट गराउँछु भनेर यहाँ कहाँ लिएर आए कि?
भेट साने, त्यही हो।
के भन्छ यो? चौपारीलाई साने भन्छस् त, बौलेस क्या हो?
सानेले आजसम्म यो चौपारीलाई त सम्झेर बसिरहेको थियो। यहाँ बाँधेका सबै ध्वजाहरू छन् नि, यो सबै तेरो पर्खाइमा बाँधेको उसले। आजसम्म सानेले यो चौपारीलाई त सम्झेर पर्खेर बस्यो, अब तैँले यो चौपारीलाई सानो सम्झेर पर्खेर बस।
हे भगवान, सधैँ बाटो देखाउनु होला। मेरो कमजोरी, मेरो अप्ठ्यारो नबनोस्। मलाई शक्ति दिनु होला भगवान। मेरो सानेलाई बाटो देखाउनु होला, मलाई सधैँ बाटो देखाउनु होला, साथ दिनु होला। लौ साने, तँ दर्शन गर्दैनस्?
गर्दिनँ आमा।
ल, भगवानलाई दर्शन गर्नुपर्छ नि।
उहाँ गाउँका भगवानसित कति दर्शन गरेर के के कुरा मागे पुरा गर्दैनन्, अब यो ठाउँका भगवानले के पुरा गर्दैनन् त?
ल हेर के भने होला त्यस्तो। भगवान त सबै एकै हुन्, गाउँका र ठाउँका भनेर हुन्छ? के भएको साने त? जतिखेर नि रिसा छ, जतिखेर नि रिसा छ, यसरी हुन्छ त?
अब सरकारी स्कुलमा पढाइ जो हुन्न अहिले, सर पठाउन तिमीसित पैसा छैन, अब के हाल्ने हो त?
गरौँला, जे गरे पनि गरौँला।
भगवानलाई ढोक दिएर फुत्त त्यहाँबाट पैसा फालिदिने भए त जान्छु म, ढोक दिन्छु। यस्तोले फुत्त फालिदिन पर्यो नि पैसा।
त्यस्तो होइन नि साने, भगवान भने त विश्वास हो। विश्वास जहिले पनि दरिलो हुनुपर्छ। फितलो विश्वासले त सफल भइन्न त। भगवानलाई कसैले देख्या छ र? एउटा विश्वासले मान्ने पो हो त।
भगवानलाई मानेको त हो आमा, विश्वास पनि गरेको। त्यही भएर उहाँ एसएलसीमा फर्स्ट डिभिजन भएर आउँदाखेरि मेरी आमालाई केही नबनाइदिउ भनेर कति प्रार्थना गरेँ, के के गरेँ। उल्टै खुसी भएर तिमीलाई स्कुलको सर्टिफिकेट देखाउँला भन्दाखेरि तिमीलाई त्यस्तो बिरामी बनाइदिए भगवान्ले। निष्ठुरी छन् कि निष्ठुरी।
ठिक छु त म अहिले। हेर, भगवानले जहिले पनि असल मान्छेको परीक्षा लिनुहुन्छ अरे। यस्तो परीक्षा हामीले कति दिनु छ, कति दिनु छ। यो परीक्षा दिँदा दिँदा त अनि हामी सफल हुने हो नि। परीक्षा दिन डराउनु हुँदैन, रिसाउनु हुँदैन। हेर, अब तँलाई म पढाउने कुरा जहाँसम्म छ जसरी पनि पढाउँछु, तैँले पढ्नै पर्छ। यो हाम्रो लागि ठुलो लडाइँ हो।
अब सर पठाउन पैसा कहाँ ल्याउँछु त?
गाह्रो त छ साने, हाम्रा लागि पैसा भनेको ठुलो कुरा हो, त्यो जोहो गर्न गाह्रो छ। तर तँ चिन्ता नगर, म छु त, जसरी पनि तँ पढ्छस्। ल अब सुन, तँ घर जा।
कहाँ छ र घर? कुन घर जाम?
हेर, जहाँ बास बस्यो त्यही हाम्रो घर। यो सिङ्गो संसार नै घर हो हाम्रो, यही मान अहिलेलाई। त्यसैले तँ जा, त्यो हाम्रा अलिअलि भएका थोत्रा थाम्रा त्यसै त्यहाँ चौपारीमा फालेको छ, तँ गएर त्यहाँ बस, मिलाउँदै गर। म एउटा काम गरेर आउँछु।
के काम हो? कहाँ जाने हौ त?
आएपछि भन्छु नि, एउटा जरुरी काम सम्झेँ मैले, गरेर आउँछु, तँ चाहिँ गइराख।
नै म पनि सँगै जान्छु।
पर्दैन, जान, त्यहाँ व्यवस्था गर, जा। जान्छ।
भन्छन् साने।
नातिनी, जस्तै परिस्थिति आए पनि यति गहना कहिले नमासे है।
मलाई माफ गर्नुहोस् हजुरआमा, तपाईँको वचन पुरा गर्न सकेन। तपाईँ मरेर गएकी हजुरआमाको लागि मैले मेरो हुर्काउँदै गरेको सानेको सपनालाई तोड्न सकिनँ। माफ गरिदिनुहोस् मलाई। नमस्कार बाबु।
हजुर नमस्ते दिदी, के कति कामले आउनुभयो होला?
घरायसी समस्या पऱ्यो बाबु। त्यो समस्या टार्नका लागि मैले आफ्नो कानमा लगाइरहेको मडौरी झिकेर ल्याएको छु, लिइदिनुहोस् न है।
के कति छ हेरौँ है।
हेर्नुहोस् त।
के त्यस्तो ठुलो काम पर्यो दिदी, कानको मडौरी बेच्ने गरी?
अरू त के हुनु र बाबु, मेरो छोरो सानेले एसएलसीमा राम्रो नम्बर लिएर पहिलो डिभिजनमा पास गरेछ। खुब मेहनती छ त्यो साने।
उसलाई धेरै पढ्ने रहर, मलाई छोरो पढाउने इच्छा। अब रहरैले नहुने रहेछ, पढाउनलाई पैसो छैन। सरकारी स्कुलमा गाउँमा पढाउनलाई सुविधा भएन। अब त्यसलाई पढ्न लागि सहरै जाने भयो रे। उसका साथीभाइ पनि सबै सहरमा पढ्ने भए। अब त्यसको इच्छा कसरी मारौँ मैले?
त्यति त गर्नु पर्यो, छोराछोरी भएपछि त हाम्रो कर्तव्य होइन दिदी।
हो त बाबु, हुन्छ बाबु, यसो मिलाइदिनु।
छ म यसो हेर्छु।
अब यो सुनपानी खान भने पो त आछे गयो, पुगेन भने त यही पनि दिनु पर्ला। के गर्ने त अब? 20,000
हजुर।
ठिकै छ, अलि मिलाएर गरिदिन मैले अनुरोध गरेँ। राम्रै कामको लागि हो क्यारे, शिक्षाको लागि।
20,500 रुपियाँ दिएँ म लगेको।
त्यति नै हो है।
ए
ठिकै छ, अब के रे।
लौ।
हस् बाबु, धेरै धेरै धन्यवाद।
त्यो बाटुलीले सुन बेचेको पैसा पोको पारेर घरमा पुगिसकी होली। त्यो केटो भने यतिखेरसम्म पनि आइपुगिलिन्न, कहाँ मरिलिएछ कुन्नी।
एकैछिन बस केटा। दिदी नमस्ते।
नमस्ते नमस्ते, बसिल्यौ।
के कति कामले बोलाउनु होला दिदी?
तैँले त्यो सानेकी आमा बाटुलीलाई चिनेको छस् कि छैनस्? हँ?
अँ चिनेको छ दिदी।
त्यसले आज सुन दोकानमा गएर सुन बेचेर पैसा लिएर आएकी छ।
अनि
त्यो बाटुलीले आफ्नो गहना बेची बेची सानेलाई पढाएर ठुलो मान्छे बनाउने सोचेकी छ। यदि त्यसले आफ्नो सपना पुरा गरिली भने त हेर्न मेरो त निद्रै हराइलिन्छ।
तपाईँले भन्न खोजेको चाहिँ के हो?
त्यो सानेकी आमा बाटुलीले गहना बेचेको पैसा सारा पोको पारेर जङ्गलको बाटो सपौदीको गहिरा हुँदै चौपारीमा जाँदैछे। त्यो सुनसान घना जङ्गलमा कोही पनि आइलिन्न। त्यही मौका छोपेर त जसरी पनि त्यहाँ पुगेर त्यसको पैसा जफत गरिले।
अनि त्यो गरे बापत मलाई के मिल्छ?
अरे सारा पैसा त लैजालास्, मलाई केही पनि चाहिलिन्न।
अब लुट्न जाने जस्तो कुरो, एउटा केटो पनि लान पर्यो। अब तपाईँले अलिकति थपिदिनुहुन्छ भने हुन्छ।
ए ल ल ल ल, म पनि थपिदिन्छु के, बरु जसरी हुन्छ त्यो काम फत्ते गरिले।
तपाईँ बोलेको कुरा जसरी पनि पुरा हुनुपर्छ दिदी। म अहिले गएँ। चल केटा, ठुलै माछा परो।
यति भएपछि त पानी छेक्छ, त्यालाई लुन्न पर्दैन होला हात्तीमा। उइ, हाम्रो घर, हाम्रो घर। ए साँच्चै म त घर बनाउँदा बनाउँदै एक सोले भएर यतै लागेछु। आमा त लात पलो यतिखेरसम्म आइखैन नै, के काम छ भन्दै गइदिन्, मलाई पनि लैन। मलाई यहाँ एक्लै छोडेर यति त आउन पर्ने हो। कहाँ गएछ ल हौ? कतै केही त भएन मेरी आमालाई।
तिनी आएपछि घर देखाउँछु भनेको, छिटो आए त हुन्थ्यो नि। ए भगवान, मेरी आमालाई छिटो पठाइदिनु, यहाँ घर देखाउने हो के? यिनी भगवानले सधैँ उल्टो उल्टो गर्छन्, मैले भनेको केही सुन्दैनन्। ढेबली नि निभो, कतै मेरी आमालाई केही त भएन।
चोर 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 चोर
दियो निम्नी ढेबली निम्नी, केही भयो भने खतराको सङ्केत हो भनेर भन्थे।
चोर चोर भनेको चोर।
केही त भएन मेरी आमालाई।
सानो ठुलो जात भात कुन चौतारी बिसाउने, छैन कोही दुःख पर्दा आँसु पुछी हँसाउने, मनको पीडा मनमै राखी अब कहाँ जाने। भन्छन् साने, भन्छन् साने, भन्छन् साने, भन्छन् साने, भन्छन् साने,